बोलो श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, महामती श्री प्राणनाथ प्यारे को। परम श्रद्धेय परम वंदनीय आत्मसंबंधी निज घर का साथी संगी सुंदर साथ जी, प्राण प्रियतम धामधनी अक्षरातीत श्री कृष्ण जी श्रीराज जी महाराज को अतिशय अनुकंपा हामी सबैको जीवनमा वर्षिरहेको छ। त्यही कृपाको प्रसाद आज पनि हामीहरू दिव्य वाणी श्रवण गरेर आफ्नो जीवनलाई धन्य बनाउनको लागि उपस्थित भइसकेका छौँ। सिनगार ग्रन्थ 23औं प्रकरण आज 97 चौपाईदेखि 108 चौपाईसम्म सुन्नेछौँ। सुरु गरौँ।
जो तन अरस में मोबिनो।
जो तन अर्श में आत्मा, बोलो श्री अखंड परम धाम को। जो तन जुन शरीर अर्श में परमधाममा छ, मूल शरीर ब्रह्मात्माहरूको मूल शरीर परात्म स्वरूप परमधाममा विद्यमान छ।
सो मता कसो पहुँचावत।
सो मता अकसो पहुँचावत, सो भनेको त्यही परात्म स्वरूपको माध्यमद्वारा, मता भनेको सम्पत्ति, परमधामको दिव्य धन सम्पदा, अकसो भनेको यो संसारको शरीरको हृदयसम्म पहुँचावत पुर्याइरहेको हुन्छ परात्म स्वरूपले।
सो अकसो से बीच दोनिके।
सो अकसों से बीच दूनिके, सो अकसों से त्यही प्रतिबिम्ब स्वरूप संसारको शरीरको माध्यमद्वारा बीच दुनीके यो दुनियाँलाई अखण्ड मुक्ति गराउने मार्ग खोलिदिनुहुन्छ ब्रह्मात्माले।
मोमिन मेरा करत।
आत्मा मेहर करत, आत्माहरूले ब्रह्मात्माहरूले मेहर करत कृपा गरेर दुनियाँलाई पनि अखण्ड मुक्तिको मार्ग दिलाउनुहुन्छ।
आब हयाती न।
आब हयाती न विध, आब भनेको जल, हयाती भनेको अखण्ड, अखण्ड जल भनेको प्रेम रूपी अखण्ड जल, इन विध यस्तो प्रकारले
अरसे रुहोले।
अरससे रुहे ल्यावत, अरससे परमधामबाट रुहे ब्रह्मात्माहरूले ल्यावत यो संसारको बीचमा लिएर आउनुभएको हो।
ए बरकत रूह की।
ए बरकत सद्गुरु की, ए बरकत यो प्रतापले, सद्गुरुको प्रतापले, श्यामा स्वरूप सद्गुरुको प्रतापले नै यो अखण्ड धन यहाँ दुनियाँमा आएको छ।
यो अरस मता
यो अर्शमता आया इत, यो यस्ता प्रकारले अरसमता परमधामको दिव्य सम्पत्ति सम्पदा आया इत, इत यो संसारको बीचमा आएको छ।
और बरकत नामत की।
और बरकत सद्गुरु की, और बरकत अनि शक्ति प्रतापले, सद्गुरुको प्रतापले एकातिर छ भने अर्को चाहिँ फेरि अरू धर्मशास्त्र लिएर आउने सन्देशवाहक स्वरूपले पनि त्यो सारा साहेदी साक्षी दिएर प्रष्ट प्रमाण दिएको छ।
साइदी देत फुरमा।
साहेदी देत फुरमान, फुरमान जस्ता ग्रन्थहरूले पनि धर्मशास्त्र अन्य धर्मशास्त्रहरूले पनि साहेदी देत साक्षी दिइरहेका छन्।
तिन साहेदी से ईमान।
तिन साहेदी से ईमान, तिन साहेदी तिनै साक्षीको द्वारा, ईमान भनेको विश्वास, यो संसारमा विश्वास सबैतिर जागृत भएको छ।
पहुँच्या सकल जहान।
पहुँच्या सकल जहान, सकल जहान सम्पूर्ण सृष्टिमा नै पहुँच्या पुगेको छ। त्यही ईमान, त्यही विश्वास परमात्माप्रतिको त्यही विश्वास सबै सृष्टिमा जागृत भएको छ।
ए इलम जाने रोए अरस की।
ए इलम जाने रुहे अरसकी, ए इलम यो ब्रह्मज्ञान जाने जान्नुहुन्छ, रुहे आत्माहरूले, अरस की परमधामका दिव्य ब्रह्मात्माले मात्रै बुझ्नुहुन्छ यो इलमलाई, ज्ञानलाई।
और न काहू खबर।
और न काहू खबर, और अरूलाई न कहूँ खबर, थाहा छैन, पहिचान छैन अरू कसैलाई पनि।
खेल मोहरे तो कछु है
खेल मोहरे तो कछु है नहीं, खेल मोहरे खेलका पात्रहरू संसारका सामान्य जीवहरू तो कछु है नहीं, केही पनि अस्तित्व राख्दैनन्। संसारको जीवहरू त जन्म र मृत्युको चक्रमा परिरहने, जसको अस्तित्व नै छैन, त्यस्तो अवस्था छ।
एक जरे भी बराबर।
एक जरे भी बराबर, एक जरे एउटा सानो कण जस्तो त्यति पनि अस्तित्व राख्दैनन् संसारको जीवहरू त। यस्तो प्रकारले मोहको बन्धनमा परेर, कर्मको बन्धनमा परेर आउने र जाने चक्रबाट मेटिँदैनन्।
ए खाकी भूत सब नाबुद।
ए खाकी बुत सब नाबुद, खाकी बुत, बुत भनेको मूर्ति, माटोको मूर्ति समान यो शरीर सब नाबुद, सबै झुठो छ है, नश्वर समान छ सबै नै। यस्ता यहाँको जीवहरूले धारण गरेको यो शरीर सबै नै नाशवान छ।
इनको कायम किए मोमिन।
यिनको कायम किए आत्मा, यिनको यस्तो झुठो शरीर बोकेर बस्ने जीवहरूलाई पनि कायम किए, अखण्ड गरिदिनु भयो ब्रह्मात्माहरूले। तारतम्य ज्ञानको माध्यमद्वारा सारा ब्रह्मात्माहरूले अखण्ड मुक्तिको मार्ग दिनुभयो।
आब हयाती अरस की।
आब हयाती अरसकी, आब भनेको जल, हयाती अखण्ड, अखण्ड जल पिलाउनु भयो प्रेमको, अरसकी परमधामको त्यो प्रेमको जल पिलाउनु भयो ब्रह्मात्माले।
पिलाए के सब नर।
पिलाएके सबन्न, सबन्न सारा सृष्टिलाई नै पिलाएके, पिलाएर अखण्ड प्रेमको जल पिलाएर मुक्तिको मार्ग देखाउनु भयो।
ऐसा मता मोमिन।
ऐसा मता आत्मा, ऐसा यस्तो प्रकारको मता सम्पत्ति सम्पदा छ ब्रह्मात्माहरूको पासमा।
अरस सेती ल्यावत।
अर्स सेती ल्यावत, अर्स परमधाम सेतीबाट ल्यावत ल्याउनु भएको छ ब्रह्मात्माले यो संसारको बीचमा।
बुत खाकी सरभर रुअकी।
भूत खाकी सर्वर रूह की, तर भूत भनेको मूर्ति समान, माटोको मूर्ति समान, भूत खाकी, खाकी शरीर देह, ती जीवहरूले चाहिँ सर्भर भनेको बराबर, रूह की ब्रह्मात्माहरूको समान ठान्दछन् आफूलाई। यो झुठो देहधारी सामान्य जीवहरूले पनि आफ्नो समान ब्रह्मात्माहरूलाई पनि राख्दछन्।
सम्झे बिना करत।
सम्झे किया करत, सम्झे बिना करत, नसम्झिकन उनीहरूले तुलना गर्दछन्, आफू र ब्रह्मात्मामा एउटै हुँ भन्ने भाव राख्दछन्।
अरस इलम हुआ जाहेर।
अरस इल्म हुआ जाहेर, अब अरस परमधामको इल्म भनेको ब्रह्मज्ञान हुआ भएको छ, जाहेर प्रकट, यो संसारमा प्रकट भएको छ।
सब सब होए रोशन।
जब सब हुए रोशन, अब सब सबैतिर हुए भयो रोशन प्रकाश, त्यही तारतम्य ज्ञानको प्रकाश सबैतिर फैलियो। अब
तब अन्धेरी और उजाला।
तब अन्धेरी और उजाला, अब के भयो? अन्धेरी अँध्यारो, अज्ञानको अँध्यारो, और अनि ज्ञानको उज्यालो चारैतर्फ फैलियो। अँध्यारो मेटियो, ज्ञानको प्रकाश फैलियो।
जुदे हुई रात दिन।
जुदे हुए रात दिन, जुदे हुए दुई अलग भए, अँध्यारो र उज्यालो अथवा रात र दिन अब छुटिए, अज्ञानता मेटियो, अब ज्ञानको उदय भयो।
अरस तो दूर है नहीं।
अरस तो दूर है नहीं, यथार्थमा हे सुन्दर साथजी, अरस परमधाम त दूर है नहीं, टाढा छैन है, कतै पनि टाढा छैन।
कहे दो कतेब वेद।
कहे दो कतेब वेद, दो दुवै शास्त्रहरूले, चाहे कतेब होस्, चाहे वेद होस्, चाहे पूर्वका शास्त्र हुन्, चाहे पश्चिमका शास्त्र हुन्, सबैले भनेको छ परमात्माको धाम त टाढा छैन भनेको छ।
अरस में रुहे दुनी फना जिमी।
अरस में रुहे दुनी फना जिमी, रुहे ब्रह्मात्माहरू चाहिँ कहाँ हुनुहुन्छ? अरसमे, परमधाममा। अनि दुनियाँ चाहिँ कहाँ? फनामिने, यो नश्वर संसारमा। यति फरक छ। अथवा ब्रह्मात्माको दृष्टि परमधाममा, संसारको दृष्टि संसारमा, यस्तो प्रकारको छुट्टिएको छ।
ए इलम लुदनी जाने भेद।
हे इलम लुदन्नी जाने भेद, जाने भेद यो रहस्यलाई कसले जान्दछ? इलम लुदन्नी तारतम्य ज्ञानको माध्यमद्वारा ब्रह्मात्माले बुझ्नुभएको छ। इलम लुदन्नी भनेको तारतम्य ज्ञान, त्यसले यो भेद रहस्य खोलिदिएको छ।
पर ए सुध दुनी में नहीं।
पर ए सुध दुनी में नहीं, पर परन्तु ए सुध यसको जानकारी दुनी में नहीं, यो दुनियाँको बीचमा छैन, अरूलाई थाहा छैन।
तो क्या जाने कि त अरस।
तो क्या जाने कि त अरस, तो तब क्या जाने कसरी जान्नु र, कि त कहाँ, अरस परमधाम, परमधाम कहाँ छ, कतातिर छ भन्ने कुरा दुनियाँले कसरी बुझ्नु।
क्यों हक क्यों आदि रोए।
क्यों धनी क्यों श्यामाजी रुहे, क्यों धनी, धनी राज्य महाराज अनि श्यामा महारानी अनि ब्रह्मात्माहरू कहाँ हुनुहुन्छ, को हुनुहुन्छ, उहाँहरूको बीचको सम्बन्ध के छ, यो केही पनि थाहा छैन दुनियाँलाई।
क्यों दिल मोमिन अरस परस।
क्यों दिल आत्मा अरस परस, अनि आत्माहरूको हृदय, ब्रह्मात्माहरूको हृदय अरस परस एक आपसमा हिलमिल भएर बस्नुभएको छ राज्य श्यामाजी र ब्रह्मात्माको बीचमा। त्यो रहस्य पनि कसरी बुझ्नु र?
बका जिमी जल तेज बहे।
अखण्ड जिमी जल तेज वाए, अब परमधामको अखण्ड भूमिको जिमी होस्, त्यहाँको भूमि होस्, चाहे जल होस्, तेज वाए हावा त्यहाँको जो होस्, यस जति पनि तत्त्वहरू छन् परमधामका दिव्य चैतन्य तत्त्वहरू,
और बका आसमान।
और अखण्ड आसमान, और अनि अखण्ड नै छ आसमान पनि, सबै तत्त्वहरू ती सबै नै अखण्ड हुन्, शाश्वत हुन् परमधामका।
आपन बैठे वहीं।
आपन बैठे वाही अरसमे, आपन हामी बैठे बसिरहेका छौँ, वाही त्यही नै अरसमे परमधाममा, त्यही अखण्ड शाश्वत परमधाम नै हाम्रो घर हो।
पर नजरो देखे जहान।
पर नजरों देखे जहान, पर परन्तु नजरों दृष्टि देखे हेर्दछन् जहान संसारतर्फ। संसारका जीवले चाहिँ के गर्दछन्? आफ्नो दृष्टि जहिले पनि जहान संसारमै लगाइरहन्छन् संसारका जीवहरूले चाहिँ।
जहान तो कछु है नहीं।
जहान तो कछु है नहीं, यथार्थमा जहान यो सृष्टि कछु है नहीं, यसको के अस्तित्व छ र? कुनै अस्तित्व नै छैन यो संसारको सृष्टिको, पलभरमा मेटिएर जानेको के अस्तित्व?
है अरस बका हक।
है अरस अखण्ड धनी धाम, अनि धाम धनीको अरस परम धाम चाहिँ बक्का भनेको अखण्ड छ, संसारको अस्तित्व छैन, तर धाम धनीको दिव्य परमधाम शाश्वत र अखण्ड छ।
हक इलमले देखिए।
धनी इलमले देखिए, धाम धनीको यो ब्रह्मज्ञानले लिएर देखिए हेर्ने हो भने, त्यसलाई ग्रहण गरेर मनन गर्ने हो भने,
तो ये अरस माफक।
तो होइए अरस माफक, तो तब मात्र होइए हुन सक्दछ अरस माफक, यो परमधामको अखण्ड शाश्वतताको अनुभूति हुनेछ।
नाबुद कहीँ जो दुनियाँ।
नाबुद कही जो दुनियाँ, जो दुनियाँ जुन दुनियाँ छ, जुन सृष्टि छ, संसार छ, त्यसलाई नाबुद कही, नाबुद भनेको नश्वर भनिएको छ, यो मेटिएर जाने नश्वर दुनियाँ भनिएको छ।
तिनकी नजर भी नाबुद।
तिनकी नजर भी नाबुद, तिनकी ती संसारका जीवहरूको नजर भी दृष्टि पनि नाबुद यही झुठै संसारमै नै टिकिरहन्छ।
अरस रुहे हक इलमे।
अरसरुहे धनी इलमे, अनि धनी इलमे धामधनीको ब्रह्मज्ञानको माध्यमद्वारा अरसरुहे परमधामका ब्रह्मात्माहरूले चाहिँ के गर्नुहुन्छ?
ए आशिकै देखे मेहबूब।
ए आशिकै देखे मेहबुब, ए आशिकै यी ब्रह्मात्माहरू जति पनि हुनुहुन्छ धामका आत्माहरू देखे दर्शन गरिरहनुहुन्छ, दृष्टिलाई त्यहाँ पुर्याइरहनुहुन्छ। मेहबुब भनेको प्रियतमको पासमा धामधनीको चरणमा ब्रह्मात्माहरूले चाहिँ आफ्नो दृष्टिलाई टिकाइरहनुहुन्छ। ए आशिकै देखे मेहबुब नाबुद कही जो दुनिया जिनकी नजर भी नाबुद अरसरुहे धनी में। ए आशिकै देखे मेहबूब, ए आशिकै देखे मेहबूब। बोलो श्री अखण्ड परमधाम को प्रणाम।